स्वागत छ हाम्रो मम्मीलाई।
धन्यवाद। यहाँ हाम्रो बाबुको वासस्थानमा आयौँ र आज स्वागत गर्नुभयो।
बाबालाई।
पर्ने पनि थिएन, हामी तपाईँ हामी एउटै घरको मान्छे जस्तै हो, तर स्वागत गरिहाल्नुभयो, धेरै धन्यवाद छ हजुरलाई।
ल है त, स्वागत छ।
दिदी हजुरलाई धन्यवाद छ।
ल।
अनि हाम्रो बाबालाई पनि धन्यवाद।
स्थानमा हामी आइपुग्यौँ र आज एकदमै आजको दिनलाई एउटा खुसी आनन्द मानिएको छ। किन भन्दाखेरि यो जुन हाम्रा भनौँ यादव सरको घरमा आउने सम्झना राख्दा राख्दै आजको दिनमा आएर हामी जुन प्रत्यक्ष रूपमा यहाँ उहाँको मम्मीसँग र बङ्गासँग हाम्रो प्रत्यक्ष भेटघाट रह्यो र यो भगवानको एउटा कृपा, गुरुजुको आशीर्वाद हामीलाई मिलेको छ र आज भेट्ने, भेटघाट गर्ने अवसर मिलेको छ। यो अवसर एकदमै भगवानको कृपा, गुरुजुको आशीर्वाद रहेको छ भनिकन हामी ठान्दछौँ। र यो भेटघाटको घडीमा जुन हामीलाई स्वागत सम्मान पनि यादव सरको तर्फबाट हामीलाई उहाँको परिवारबाट स्वागत सम्मान भित्र हृदयबाट हामीलाई गर्नुभएको छ। हामी एकदमै त्यसको लागि धेरै धन्यवाद, आभार व्यक्त गर्दै भगवान्लाई पनि केही अन्तर्बिन्ती चढाएका छौँ। भगवान्, हामी सदा सर्वदा यसरी भेटघाट गर्न हामी सफल रहौँ र हजुरको कृपा रहोस् र हामी सदा सर्वदा जीवनमा शान्ति, खुसी र आनन्दसँगले हामी जीवन बिताउन सकौँ यो मानव जीवन धरतीमा रहिन्जेलसम्म भन्ने भगवान्लाई हामी अन्तर्बिन्ती चढाउँदै यो घडीमा गुरु हजुर जहाँ रहनुभए तापनि गुरु हजुरमा पनि हामी शिर नमन गर्दै गुरु हजुरसँग पनि आशीर्वाद माग्दै आशीर्वाद दिन चाहन्छौँ। गुरु हजुरको आशीर्वाद हामीलाई मिलेको होस् भन्दै यो छोटो अन्तर्बिन्ती यहीँ नै हामी अन्त गर्दैछौँ। भगवान् हजुरको कृपा रहोस्, गुरु हजुर, हजुरको आशीर्वाद रहोस्।
चित्त बुझाउनुहोस् अनि यो ठाउँमा आइदिनु, हामीलाई पनि खुसी लाग्छ, गर्व लाग्छ। हजुर। सम्झना हुन्छ, पछि पछि हामी मरेर जाँदा पनि फलाना फलाना आइदिनु भयो है हाम्रो गाउँघरमा भनेर हाम्रो हृदयमा छाप बसेको हुन्छ होला हजुर। हजुर। धन्यवाद, आमा बाबा आइदिनु भयो।
होइन।
अब हुन त हामी
खास गरी त अब हामी त आफ्नै खुसीले त के आइन्थ्यो होला नै, बाबुले जाउँ है हाम्रो घर गाउँतिर भन्नुभयो। आयौँ, अब सबैसँग भेटघाट पो भयो।
यसो सकिन्जेल र भनौँ एउटा अवसर मौका पर्दाखेरि हातखुट्टा चलिन्जेल चाहिँ आफूले आफ्नो ठाउँमा अथवा सबैसित भेटघाट गर्न सक्यो भने एउटा यो के हुन्छ भन्दाखेरि एउटा रमाइलो। फेरि हाम्रो यो अब एउटा दीपावली यो वर्ष दिनको त महान चाड पनि हो। अनि यो चाडैमा हामी सबै आउनु सकिँदैन, तर पनि यो पनि एउटा ठुलो चान्स के हो।
चान्स हो, ठिकै हो।
अनि हाम्रो यादव सरले होइन, उता हाम्रो गाउँतिर जाउँ बाबा मम्मी, योपालि चाडमा उतातिर दीपावलीमा जाउँ है भन्नुभयो। अनि मेरो पनि उता फेरि के पऱ्यो भने अलिक अब पुरानो परम्परा अनुसार अलिक के भन्छ हाम्रो त अब जुठो र चोखो अरे, जुठो परिराखेको, अब आमा थिएन, अलिक अगाडि नै जानुभयो।
बिचरा हाम्रो अब भनौँ न बाउबाजेहरूले त्यो अलिकति मेलो मेसो पनि नपाएको, थाहा पनि नपाएको पनि होला। अब उहाँहरूको गल्ती त होइन।
अनि यस्तो बिरुवा त पाउँथेन पहिला पहिला, यो त अब कहाँ कहाँबाट ल्याउने नि।
पहिले
हाम्रो त धेरै 8-9 वर्षको
यादवको कोपा हाम्रो बाबा साँच्चै नै पौरखी हुनुहुन्थ्यो।
हजुर। हजुर।
आलु खेती गर्नुहुन्थ्यो, 25 मन, 30 मन रोप्नुहुन्थ्यो। अनि दुई तिनवटा गोदाममा ठ्याप्प राख्नुहुन्थ्यो र यहाँबाट इन्डिया लानुहुन्थ्यो बाबाले नि।
हजुर।
अहिले त हामी त आफूले तरकारी खान पनि पाउँदैनौँ आलु। त्यति साह्रो आलु रोप्नुहुन्थ्यो।
हजुर।
वस्तुभाउ धेरै पाल्नुहुन्थ्यो, गोठ लान्थ्यो माथि डाँडातिर।
हजुर।
अनि गोठ लाने सिस्टम अहिले सबै छोड्यो। छोराछोरीहरूले त गोठ के हो, वस्तु के हो थाहै पाएन है।
हजुर, हजुर, हो नि।
हाम्रो केन्द्रीय अध्यक्ष बाबालाई हामी स्वागत गरिरहेका छौँ हाम्रो बाङ्गाबाट। अनि